आजको भिडियोमा चाहिँ मैले नेपाली सेनाको चाहिँ सैन्य पदको चाहिँ दरखास्त आह्वान खुलेको छ। कुन मितिदेखि कुन मितिसम्म अब चाहिँ तपाईले चाहिँ दरखास्त दिन सक्नुहुन्छ, कति संख्यामा खुलेको छ र कुन ठाउँमा कति संख्यामा खुलेको छ, सम्पूर्ण जानकारी तपाईलाई चाहिँ आजको यस भिडियोमा चाहिँ दिनेछु। साथीहरू, भिडियोको अन्तिमसम्म रहिरहनुहोला। यदि तपाई पनि नेपाली सेनाको चाहिँ सैन्य पदमा चाहिँ दरखास्त दिएर चाहिँ नेपाली सेना बन्न चाहनुहुन्छ भने यो चाहिँ तपाईहरुको लागि चाहिँ एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। सो गाइस, आजको भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईलाई सानो रिक्वेस्ट गर्न चाहन्छु। अहिलेसम्म यस भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनु होला, सेयर अप्सनमा गएर सेयर गरिदिनु होला र सब्सक्राइब नगरेको साथीहरूले चाहिँ तल रातो कलरको सब्सक्राइबमा गई सब्सक्राइब गरी बेल आइकन आउँछ, बेल आइकनलाई चाहिँ अल नोटिफिकेसनमा क्लिक गरी हामीसँग जोडिनु होला भन्दै आजको भिडियो सुरु गर्छौँ। साथीहरू, यहाँ चाहिँ तपाईले चाहिँ देख्न सक्नुहुनेछ नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय कार्यरत विभाग जङ्गी अड्डा सैन्य पदको दरखास्त आह्वान प्रथम पल्ट प्रकाशित मिति 2079 5 महिना 24 गते भदौको 24 गते खुलेको छ र नेपाली सेनाको स्वीकृत दरबन्दीभित्र रिक्त रहेको सैन्य पद खुल्ला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति गर्न योग्यता पुगेका इच्छुक नेपाली नागरिक स्वयं उपस्थित भई तोकिएको भर्ना केन्द्रमा रु 10 कोटी कटासी दरखास्त पेश गर्न आह्वान गरिएको छ। विज्ञापन नम्बर र पद भनेको छ। विज्ञापन नम्बर 079 8001 पद चाहिँ सैन्य रहेको छ। भर्ना छनौट केन्द्रहरू रहेका छन्। यहाँ चाहिँ देख्न सक्नुहुन्छ भर्ना केन्द्रहरू। यहाँ चाहिँ श्री पुरानो गोरखगणमा चाहिँ अब नारायणहिटीमा चाहिँ 350, इन्द्रबक्स गण सूर्यविनायक ब्यारेक भक्तपुरमा 100 कोटा, श्री नयाँ श्रीनाथ गण 4 आली ब्यारेक झापामा चाहिँ 100, श्री भीमकाली गुल्म तिम्के ब्यारेक ताप्लेजुङमा 50, श्री कृष्ण दलगण इटरी ब्यारेक सुनसरीमा 250, श्री भीमदलगण तलसेरी ब्यारेक धनकुटा सलसेरी ब्यारेक धनकुटामा 50, श्री नम्बर 27 बाहिनी अड्डा चोहर वा ब्यारेकमा चाहिँ 150, त्यसै गरी रहेको छ। श्री अरिमदन गणमा ओखलढुङ्गाको चाहिँ 50, श्री भैरवी दल गण ब्यारेक सर्लाहीमा चाहिँ 100, श्री बर्दबहादुर गणमा अब माटीझार सिन्धुलीमा चाहिँ 100, त्यसै गरी चाहिँ श्री नयाँ गोरखगण रामेछापमा 100, श्री जङ गण त्रिपुर ब्यारेक वीरगञ्ज पर्सामा 100, श्री कालीबहादुर गण भक्तपुर ब्यारेकमा 150, त्यसै गरी श्री शिवल गण गजुरी ब्यारेक धादिङमा चाहिँ 100, श्री विष्णु दल गण ब्यारेक धुल्चे रसुवामा चाहिँ 50, श्री चण्डीप्रसाद गण लमजुङमा चाहिँ 100, त्यसपछि श्री भगवत दल गण फुलबारी ब्यारेक पोखरामा 350, यहाँ चाहिँ धेरै रहेको छ। त्यसरी श्री नम्बर 22 बाहिनी अड्डा चाहिँ योगी कुटी ब्यारेक चाहिँ बुटवलमा चाहिँ 300, श्री गोरखदल गण रामग्राम ब्यारेक परासी भनेको छ, परासीमा चाहिँ 50, श्री सङ्ग्राम सादुल गुल्म यो चाहिँ तमघास गुल्मीमा रहेको छ 50, त्यसै गरी श्री मेहरगण बागलुङमा चाहिँ 100। अब यो खुल्ला पछि तपाईँ आफै हेर्नुहोला साथीहरू। श्री नम्बर 19 बाहिनी अड्डा तुलसीपुर ब्यारेक दाङमा चाहिँ 150, श्री नम्बर 4 बाहिनी अड्डा इनामनगर ब्यारेक नेपालगञ्जमा 250, त्यसै गरी श्री पश्चिम कमान्ड हेकुवा निवारे ब्यारेक सुर्खेतमा 350 कर्णाली प्रदेशको रहेको छ। श्री नम्बर 24 बाहिनी अड्डा देवलडाँडा ब्यारेक जुम्लामा 100, श्री देवीदल गण तेरी ब्यारेक कोइलालीमा चाहिँ 250, श्री भैरव प्रसाद गण सिलबाडी ब्यारेक डोटीमा चाहिँ 100, श्री गुरु गोरख गण खलङ्गा ब्यारेक दार्चुलामा चाहिँ 100 कोटा खुलेको छ। कुल जम्मा चाहिँ 200 चाहिँ खुल्लामा रहेको छ भने तपाईँको त्यसै गरी चाहिँ खुल्ला रहेको छ। यहाँ चाहिँ खुल्लातर्फ चाहिँ अब हामीले चाहिँ यहाँ तपाईँलाई देखाउन चाहन्छौँ। यहाँ चाहिँ तपाईँको यहाँ देख्न सक्नुहुन्छ टोटल सङ्ख्यामा चाहिँ 4000 जनाको खुलेको छ देशैभरि चाहिँ साथीहरू। अब चाहिँ तपाईँले चाहिँ म अलिकति तपाईँलाई चाहिँ यो दरखास्त फारम पेश गर्ने मिति सम्बन्धी भन्छु। दरखास्त पेश गर्ने मिति 2079 5 महिना 24 गतेदेखि भदौको 24 गतेदेखि 2079 6 महिना 23 असोजको 23 गतेसम्म र दोब्बर दस्तुर बुझाइ मिति 2079 6 महिना 24 गतेदेखि मिति 2079 6 महिना 30 गतेसम्म चाहिँ कार्यालयभित्र दर्ता गर्न सकिनेछ। डबल दस्तुरमा चाहिँ तपाईँको असोजको 24 गतेदेखि तपाईँको चाहिँ असोजकै 30 गतेसम्म रहेको छ र भित्र चाहिँ दर्ता गरिसक्नुपर्ने हुन्छ। दरखास्त फारम विवरण तथा पेश गर्ने स्थान सम्बन्धित भर्ना केन्द्रहरूबाट नै दरखास्त फारम वितरण गरिनेछ र उल्लेख्य स्थानहरू नै पेश गर्नुपर्नेछ भनेको छ। अब चाहिँ त अर्को रहेको छ तल।
5मा दरखास्त दस्तुर भनेको छ। दरखास्त फारम बुझाउँदा रु 150 रुपैयाँ मात्रको दस्तुर तथा सोही विज्ञापनमा एक भन्दा बढी समूहमा दरखास्त दिएका प्रत्येक समूहको लागि 20% दरले थप दस्तुर लाग्नेछ। साथै सम्बन्धित भर्ना केन्द्रहरूले तोकेको बैंक खाता नम्बर, कार्यालय कोड तथा राजस्व शीर्षक नम्बर परीक्षा शुल्क खातामा जम्मा गर्न भई सोको सकल भौचर तथा प्रतिलिपि प्रति एक एक दरखास्त फारम साथ उक्त भर्ना केन्द्रमा पेश गर्नु पर्नेछ। अब चाहिँ तपाईको चाहिँ आवश्यक योग्यता भनेको छ न्यूनतम शैक्षिक योग्यता। अब चाहिँ कक्षा 8 मा उत्तीर्ण गरेको हुनुपर्नेछ। कक्षा 9 र 10 को उत्तीर्ण हुनेले पनि कक्षा 8 उत्तीर्ण गरेको शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ र कक्षा 8 उत्तीर्ण प्रमाणपत्रमा न्यूनतम 2 GPA अनिवार्य हुनुपर्नेछ। कुनै पनि विषयमा D+ भन्दा कम हुनु नहुने रहेको छ। एसएलसी, एसई वा सोभन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेले पेश गरेको प्रमाणपत्रहरूमध्ये माथिको शैक्षिक योग्यताको प्रमाणपत्र न्यूनतम 2 GPA अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा D+ भन्दा कम नहुने, साथै उक्त बमोजिम प्रमाणपत्र पेश गर्ने उम्मेदवारहरूले एसएलसी, एसई सहित हासिल गरेको सबै शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि बुझाउनु पर्नेछ भनेको छ। अब चाहिँ तपाईको चाहिँ अब शारीरिक योग्यता रहेको छ। अब उचाइ चाहिँ अब पुरुषको लागि चाहिँ 5 फिट 3 इन्ची हुनुपर्ने हुन्छ पुरुषको लागि भने छाती नफुलाउँदा न्यूनतम 32 र फुलाउँदा चाहिँ न्यूनतम 34 इन्ची हुनुपर्ने हुन्छ र ओजन न्यूनतम 50 केजी यानि कि 110 पाउन्ड हुनुपर्ने हुन्छ। र महिलाहरूको लागि चाहिँ उचाइ चाहिँ न्यूनतम 5 फिट 0 इन्च भनेको छ, 5 फिट हुनुपर्ने हुन्छ महिलाहरूले। ओजन चाहिँ न्यूनतम चाहिँ 40 केजी यानि कि 88 पाउन्ड हुनुपर्नेछ। यहाँ कैफियतमा दिएको छ चस्मा प्रयोग गर्ने भएमा आँखा ±2 भन्दा बढी कमजोर नभएको हुनुपर्ने हुन्छ। तपाईको चाहिँ यो चाहिँ मैले चाहिँ नेपाली सेनाको चाहिँ विभिन्न ठाउँमा खुलेको 2079-80 को चाहिँ यो अपडेट जानकारी गराएँ साथीहरू। यो चाहिँ प्रथम पटक खुलेको चाहिँ नेपाली सेनाको सैन्य पदको चाहिँ यो चाहिँ रहेको थियो साथीहरू। यदि तपाईँ पनि नेपाली सेनाको सैन्य पदको चाहिँ दरखास्त दिएर चाहिँ नेपाली सेनामा प्रवेश गर्न चाहनुहुन्छ भने यो तपाईहरुका लागि एकदमै महत्त्वपूर्ण चाहिँ जानकारी गराएँ साथीहरू। यो चाहिँ विभिन्न ठाउँमा खुलेको छ, लगभग 4000 सङ्ख्यामा खुलेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईले चाहिँ 4000 सङ्ख्यामा खुलेको छ टोटल सङ्ख्यामा चाहिँ। यहाँ चाहिँ तपाईको चाहिँ म अर्को के कुरा गर्न चाहन्छु भने यहाँ महिला, आदिवासी, जनजाति, मधेसी, दलित, पिछे जम्मा चाहिँ खुलेको छ साथीहरू। तपाईले चाहिँ दरखास्त आह्वान दिन सक्नुहुन्छ साथीहरू। ओके साथीहरू, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो, आगामी दिनमा पनि यस्तै महत्त्वपूर्ण अपडेट हेर्न चाहनुहुन्छ भने अहिलेसम्म यस भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनु होला र सेयर अप्सनमा गएर आफ्नो साथीहरूलाई तथा सम्पूर्ण साथीहरूलाई चाहिँ सेयर गरिदिनु होला र सब्सक्राइब नगरेको साथीहरूलाई चाहिँ तल रातो कलरको सब्सक्राइबमा गई सब्सक्राइब गरी बेल आइकन आउँछ, बेल आइकनलाई चाहिँ अल नोटिफिकेसनमा क्लिक गरी हामीसँग जोडिरहनु होला भन्दै आजको यस भिडियोबाट बिदा लिन्छु। नमस्कार।